हेर्दैमा, छोटोमा हेर्दैमा अति महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा मञ्जुश्री तत्त्व ज्योतिष सङ्घ नेपाल हृदयदेखि नै हार्दिक कृतज्ञता प्रकट गर्दछ। अब भने फेरि पुनः मन्तव्यकै क्रममा म जोड्न चाहन्छु। आजका विशिष्ट।
स्वयम्भू ज्योतिलाई ढाक्नको लागि उहाँले स्तूप अर्थात् छोर्तेन बनाएर अनि फेरि महाचीनमै फर्किनु भएको भन्ने जुन हामी पढ्छौँ, त्यो अनुसारको अब प्र्याक्टिकल गरिराखेको चाहिँ वास्तवमा अब हाम्रो हिमाली समुदायमा अब शेर्पा तामाङ खाए पनि त्यसमा दोष लागेन। र तर अब जुन लो जुन हाम्रो हिमाली संस्कृतिमा जुन जोडिएको छ, अब त्यसमा चाहिँ अब यो सोनाम त्यहाँ लेखेको पनि छ र यसमा चाहिँ फोङलुकमा पनि यसमा कुनै विवाद छैन भनेर पनि त्यहाँ ब्राकेटमा लेखेकै हामी भोट भाषामा लेखेकै हामीले देखिराखेकै छौँ। र परम पूजनीय गुरुवर यो ज्यूहरूलाई पनि त्यो जानकारी भएको, तर जनतालाई चाहिँ बुझाउन नसकेको जस्तो लाग्यो। त्यसलाई चाहिँ अब अहिले यो सर्वसाधारणलाई पनि बुझ्ने गरी लो कहिले फिर्छ भन्ने कुरामा चाहिँ अब अहिले यो लामा राजेन्द्र स्याङ्बोज्यूले यसलाई एकदम दुःख गरेर उहाँले चाहिँ सङ्कलन गर्नुभएको छ। र यो एक प्रकारको विश्वकोश अर्थात् यो ज्योतिषशास्त्रको चाहिँ इन्साइक्लोपिडिया नै हो। उहाँले यो हाम्रो हिमाली क्षेत्रमा प्रचलित रहेको नाक्ची अर्थात् ज्ञानक अर्थात् चीनबाट आएको ज्योतिषको पनि उहाँले विस्तृत रूपमा खुलाउनु भएको छ भने यो कार्ची अर्थात् जसलाई चाहिँ हामी ग्यापकार भनेपछि अब भारतबाट गएको ज्योतिष कालचक्र ज्योतिष परम्पराको पनि उहाँले यसमा खुलाएर लेख्नुभएको छ। नक्षत्रहरूका कुराहरू पनि ल्याउनुभयो, श्लोकहरू उहाँले जुन संस्कृतबाटै यो हाम्रा पञ्चाङ्गहरूमा तोयनाथ पाण्डेहरूका ज्योतिषमा भएका जुन श्लोकहरू नै राखेर पनि उहाँले किताब बनाउनु भएको रहेछ। र अन्तिममा मलाई उहाँको सङ्गत त मेरो धेरै पुरानो सङ्गत हो, तर उहाँले अन्तिममा एकचोटि भाषा चाहिँ गुरुले हेरिदिनु भनेर चाहिँ मलाई उहाँले अनुरोध गरे अनुसार मैले अब ज्योतिष त मेरो विषय होइन, तर रसो दीर्घहरू मिलाइदिने यस्ता कामहरू चाहिँ म गर्छु भन्ने क्रममा चाहिँ अब एक चरण हाम्रा परम श्रद्धेय गुरुवर खेन्बो मोहन शेर्पाज्यूले पहिलो चरण हेरिसकेपछि दोस्रो चरण चाहिँ मैले प्रेसमा जानुभन्दा अगाडिको कपी चाहिँ मैले पनि भाषा सम्पादन गरेको हुँ। र यसमा मैले उहाँलाई सुरुमै शर्त राखेको थिएँ, अब ज्योतिषको विषयमा चाहिँ अब तपाईँ नै जिम्मेवार हुनुहुन्छ, तपाईँले नै स्रोतहरू खुलाउनु र भोलिका दिनमा मान्छेले विवाद गरे भने तपाईँले नै बताउनु पर्ने हुनसक्छ, तर अरू चाहिँ मान्छेको सकेसम्म धेरै मान्छेले बुझुन् भन्ने हाम्रो लक्ष्य हो। त्यो कामलाई चाहिँ पुग्छ भनेको हुनाले यो किताबले चाहिँ वास्तवमा अघि हाम्रो टासी दाइले भने जस्तै यो मुकेश लामाजीको किताब पनि धेरै नै सक्सेस भयो। मुकेशजीले अहिले पनि भनिराख्नु गर्नुहुन्छ, मेरा 27वटा किताबमध्ये अब 25वटा किताब त घाटामै छन्, तर एउटै किताबले मेरो खर्च अहिलेसम्म उठाइराखेको छु भनेर उहाँले भन्नुहुन्छ। अनि उहाँसँग जस्तै प्रतिस्पर्धी एउटा लामा पी पाखरेन भन्ने मान्छेले पनि एकदम हार्ड कभरको किताब निकालेर उहाँलाई चाहिँ च्यालेन्ज दिने गरी बौद्धमा अर्को किताब पनि बौद्धमा ल्याएर राख्नुभएको थियो। र धेरै मान्छेले मलाई सोध्थे यो कुन चाहिँ किताब उत्तम छ भन्दाखेरि अब म मेरो विषय ज्योतिष होइन, तर यो दुईटै किताब हेरेर छेउटुप्पो चाहिँ केही पत्ता लगाउन सकिन्न, त्यो चाहिँ तपाईँहरूले होस पुर्याउनु, किनभने यो दुवै मान्छे ज्योतिषशास्त्रका मान्छे होइनन्। यो ज्योतिषले लेख्नु र हामी जस्ता सर्वसाधारणले लेख्नु चाहिँ फरक चिज हो। त्यो हुनाले अब मैले अरू कुरो त मैले बोल्न मिल्दैन, तर ज्योतिषकै किताब चाहिँ किन्नु राम्रो हुन्छ भन्ने सन्दर्भमा अहिले पनि प्रश्नहरू आइरहेका छन्। अब यो राजेन्द्र स्याङ्बोको किताब चाहिँ किन त्यो दुईटा भन्दा केमा विशिष्टता छ भन्ने क्रममा चाहिँ यो चाहिँ उहाँ आफै ज्योतिषशास्त्र अध्ययन गरेको, ज्योतिषशास्त्र अध्ययन गरिरहेको र दुवै खालका मान्छेहरूसँग उहाँको सङ्गत भयो। हाम्रो हिमाली क्षेत्रका लामा ज्योतिष गुरुहरूसँग पनि उहाँको सङ्गत भएको र धरानका ब्राह्मणहरूसँग पनि उहाँको सङ्गत भएको। त्यसले गर्दाखेरि उहाँले यो नाक्ची र कार्ची दुईटैलाई चाहिँ उहाँले खुलाएर लेख्नुभएको छ। यसमा के कति चाहिँ हाम्रो नक्षत्रको प्रभाव हुन्छ, राशि भनेका के हुन्, अब यिनीहरूको प्रभाव के हुन्छ पनि खुलाउनु भएको छ भने हिमाली क्षेत्रमा प्रचलित रहेका लो, खाम, पार्खा, मेवा यिनीहरूको पनि उहाँले एकदम खुलाएर सचित्र, यो अलिकति मैले सुझाव पनि दिएको थिएँ, अब यति धेरै हरेक वर्षको नराख्दा पनि हुन्छ होला भन्ने क्रममा उहाँले अब यो गाउँघरमा जाने पुस्तक हो।
यो सबैले हिसाब गर्न सक्दैनन्। त्यसमा हिसाबै गरेर हरेक साल सालको म यसमा सूक्ष्म रूपमा मैले केलाएको छु भनेर भन्नुभएको हुनाले मैले उहाँलाई त्यस कार्यको लागि धेरै नै अनुमोदन गरेँ, किनभने धेरै मान्छेहरूलाई यो गणितको ज्ञान हुँदैन र त्यो गणितलाई सरल बनाएर उहाँले चाहिँ हरेक पेजमा एक एकवटा चित्रै राखिदिएर त्यसको कालगणना नै राखेर उहाँले चाहिँ बनाउनु भएको हुनाले यो चाहिँ हाम्रो नेपालमा एउटा महत्त्वपूर्ण भूमिका खेल्छ र राष्ट्रिय एकताको सूत्र बनाउनमा यसले धेरै महत्त्वपूर्ण काम गर्छ। किनभने पूर्वको वालुङदेखि लिएर पश्चिमको टिङ्करसम्मका यो हाम्रो हिमाली क्षेत्र र पहाडी क्षेत्र र अहिले बस्याइ सरेका तराईका जिल्लाहरूमा बसाइ सर्नुभएका मान्छेहरूको माझमा यो लो पार्खा भन्ने चलन चाहिँ परम्परादेखि चलिआएको चलन हो, तर त्यसलाई बुझ्ने भाषामा चाहिँ अहिलेसम्म आएन। त्यो हुनाले अब यसले यो शेर्पाको पात्रो या तामाङको पात्रो, गुरुङको पात्रो, लोबाको पात्रो भन्नुभन्दा पनि यो सबै नेपालीहरूको विशेष गरी हिमाली पहाडी क्षेत्रमा बस्ने बुद्ध धर्मसँग आबद्ध भएका सम्पूर्ण मान्छेहरूको चाहिँ साझा पुस्तकको रूपमा यसले काम गर्नेछ र हाम्रा योले चाहिँ भविष्यमा एउटा अघि उहाँहरूले भन्नुभयो लोसारको पनि एकरूपता ल्याउनमा यसले पनि ठुलो सहयोग गर्नेछ र त्यस क्रममा यो किताब सबैको हातमा पुगोस्, सबैले यसलाई बुझुन्।
प्रमुख अतिथि श्रद्धेय गुरु डोल्पो टुल्कु ओर्किङ छोइङ येशे रिम्पोछेज्यू लगायत सर्वप्रथम त म धेरै धेरै शुभकामना दिन चाहन्छु, किन भन्दाखेरि राजेन्द्र स्याङ्बुजीलाई चिनेको धेरै वर्ष भइसक्यो। उहाँको एउटा मेहनत र उहाँको एउटा अनुसन्धान भन्दा पनि भयो, भोजपुरमा एउटा सोवा रिग्पाको कार्यक्रममा जाँदाखेरि प्रचारको कार्यक्रम थियो, त्यतिखेर हामी भेटेका थियौँ। त्यतिखेर सोवा रिग्पाको तालिम लिन आउनुभएको थियो। त्यतिखेर उहाँले धेरै भित्रदेखि चाहनुहुन्थ्यो कि उहाँको खानदानी पनि लामा नै रहेछन् है, ग्युबा लामा भन्छौँ होइन, तर उहाँको विचार चाहिँ केही गरौँ, समाजले केही दिउँ भन्ने। अनि भर्खरै प्लस टू पनि सिधेको मान्छे, अलिकति नेपाली पनि स्पष्ट बोल्ने, तर सँगसँगै उहाँको एउटा चाहना जोस जाँगर देख्दाखेरि म एकदम हर्षित भएँ। र मसँग केही ज्ञानहरू थिए तर धेरै त थिएन। म चाहिँ एउटा चिकित्सा विद्या पढेको, सोवा रिग्पा पढेको आम्ची हुँ। त्यही भएको हुनाले मसँग धेरै ज्ञानहरू थिएन, तर केही ज्ञानहरू उहाँले सिक्न पाउँदा अत्यन्त खुसी भएँ। त्यतिखेर 15 दिनको ट्रेनिङ थियो, तर ट्रेनिङमा 20-25 जना थियो र ट्रेनिङमा मैले पढेको कुराहरू 99% चाहिँ उहाँले बुझ्ने र स्पष्ट लेख्ने र फेरि भोलि सोध्ने, खण्डन गर्ने यस्तो व्यक्ति हुँदाखेरि मलाई खुसी लागेर पछि हामी जोडेँ। जोड्दाखेरि के भयो भन्दाखेरि हाम्रो सोवा रिग्पाको विभिन्न ठाउँहरूमा प्रचार गर्नुपर्छ, यसको लागि धरानमा पनि एउटा शाखा चाहिन्छ भन्ने कुरामा उहाँले बोलाउनु भयो। धरानमा सोवा रिग्पाको शाखा दिएँ र उहाँ साथसाथै फेरि सोवा रिग्पा इन्टरनेसनल कलेजको मा नै जोड्नुभयो। उहाँ चाहिँ हाम्रो कलेजको फाउन्डर मेम्बर पनि हुनुहुन्छ है। त्यही भएको हुनाले उहाँले चाहिँ धेरै इन्ट्रेस्ट गर्दा, हुन त म ज्योतिष विज्ञ पनि होइन, तर पनि हामी फेरि पढ्दाखेरि सोवा रिग्पा पढ्दाखेरि ज्योतिषको चाहिँ अलिकति क्लास लिनुपर्ने हुन्छ। त्यही भएको हुनाले ज्योतिष क्लास लिने क्रममा चाहिँ एक सेमेस्टर जस्तै 6 महिना जति ज्योतिष पढ्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीले चाहिँ मेन्ची भन्छौँ होइन, मेन्ची भनेको मेडिसिन एन्ड एस्ट्रोलोजी भन्छौँ होइन। यो मेन्चीलाई है औषधि र ज्योतिषलाई जोड्नु पर्दछ, एकदम इम्पोर्टेन्ट छ, यो साइन्टिफिक छ। त्यही भएको हुनाले फेरि धरानमा जाँदाखेरि उहाँले चाहिँ हुन त पहिलादेखि नै हाम्रो अहिले भर्खरै हाम्रो लोचावा पुण्यप्रसाद प्राजुले भने जस्तै उहाँको चाहिँ सिक्दै गरेको पनि होइन, जानिरहेको, थाहा पाइरहेको, बुबादेखि सिकिरहेको, अध्ययन गरिरहेको, प्र्याक्टिस गरिरहेको चिजलाई उहाँले चाहिँ सोध्नुभयो मलाई है, अब केही कुराहरू गर्नुपर्ने भयो, लेख्नुपर्ने है कुराहरू उहाँले सिक्न मौका पाए। अनि त्यसपछि मान्छे मर्दा पनि समस्या रहेछ भन्ने कुरा हो है। अनि त्यसपछि सिन्ची होइन, अब त्यो कुराहरू अलिअलि सिक्दाखेरि थोरै सिक्दा पनि धेरै ज्ञान जाने गुण भएको मान्छे है। त्यो भएको हुनाले हामी केही मौका भयो, मलाई पनि खुसी लाग्यो। र विशेष गरेर यो अहिले जुन पुस्तक विमोचन गर्न लागेको छ, पक्का पनि यो चाहिँ एउटा के भन्छ भन्दाखेरि सबैले एउटा अध्ययन गर्ने। उहाँले यसरी लेख्नु भएको छ कि यसलाई चाहिँ यही मात्रै होइन है, ज्योतिषमा यो छ। अहिले भर्खरै भन्नुभएको थियो, छुर्पुको कुरा गर्नुभयो, कालो चक्रको कुरो गर्नुभयो, मञ्जुश्रीको ज्योतिषशास्त्रको कुरा, त्यो सबैले जोडेर एउटा चाहिँ यो चाहिँ भोलि पर्सि एउटा युनिभर्सिटीमा अथवा एउटा कलेजमा चाहिँ एउटा रिफरेन्स बुक होस् है, रिसर्च गर्नलाई। जुन हाम्रो कलेजमा चाहिँ सोवा रिग्पा इन्टरनेसनल कलेजमा चाहिँ अहिले चाहिँ वाराणसीबाट एकजना एस्ट्रोलोजी पढेको हुनुहुन्छ, उहाँले चाहिँ एक सेमिस्टर लिनुहुन्छ। त्यस्तो कुराहरूमा नेपालमा के के रहेछ भन्ने त्यसलाई चाहिँ रिफरेन्स बुक बनाउन सक्नेसम्म होला जस्तो मलाई लाग्दछ। यो अलिकति अध्ययन गरेको, रिसर्च गरेको, आफूले नै बुझेको कुराहरू। बुद्धको ज्ञानहरू यस्तो हुन्छ कि हामीले सजिलोसँग लेखिदिन्छौँ, तर त्यहाँ धेरै कुराहरू छ, धेरै कुराहरू छ। मलाई याद छ एउटा कार्यक्रममा हामी सबैले चिन्ने बाहुन खेम पनि भन्छौँ होइन, सक्या सम्पदाको हुनुहुन्छ, उहाँले भन्नुहुन्छ बुद्धको इतिहास पढ्दाखेरि, बुद्धको जीवन पढ्दाखेरि सजिलोसँग सक्दैन। पहिला हामीले अध्ययन गर्नु पर्यो, पछि हामीले तपस्या गर्नु पर्यो, ज्ञान गर्नु पर्यो, पछि मात्रै थाहा हुन्छ जीवनी पढ्नलाई। त्यही भने जस्तै उहाँले धेरै अध्ययन गर्नुभएको छ, यसमा चाहिँ धेरै दुःख गर्नुभएको छ। त्यो भएको हुनाले सर्वप्रथम त उहाँलाई चाहिँ यो के अरे किताबको लागि मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो चाहिँ सोवा रिग्पासँग जोडेको छ। सोवा रिग्पासँग किन जोडेछ र बुद्धिस्टसँग पनि जोडेछ। हामीले चाहिँ रिग्पा होइन, पाँचवटा रिग्पा चाहिँ एकदम इम्पोर्टेन्ट छ। पाँचवटा रिग्पा चाहिँ हामीले पढ्नै पर्ने हुन्छ सबैले है। पाँचवटा रिग्पा चाहिँ जानेन भने हामी बुद्धिस्ट होइनौँ भन्छ। पाँचवटा रिग्पाको बारेमा विस्तृत थाहा पायो भने हामी प्योर बुद्धिस्ट हुन्छौँ भन्छ। रिग्ने नवातालाई खेवर झ्याङ भन्छ होइन। पाँचवटा रिग्पालाई चाहिँ जानेपछि बुद्धत्व प्राप्त गर्नलाई धेरै सजिलो हुन्छ भन्ने किताबहरूमा उल्लेख छ। त्यही भएको हुनाले हामीले पाँचवटा महाविद्यामध्ये यो पनि एउटा विद्या भित्र पर्दछ होइन। एउटा चाहिँ 10वटा पनि छ, तर पाँच महाविद्यामध्ये एउटा चाहिँ नामदुन रिग्पा भनेर एउटा छ, एउटा चाहिँ छेमा रिग्पा भनेर छ, एउटा चाहिँ शिल्पभित्र विद्या भनेर छ, एउटा चाहिँ सोवा रिग्पा भनेर छ। सोवा रिग्पाभित्र चाहिँ जुन यो ज्योतिष शास्त्र चाहिँ एकदम छ। किन भन्दाखेरि यो चाहिँ पञ्चतत्वमा आधारित छ। हाम्रो जीव पनि पाँच तत्त्वले बनेको छ, पञ्चतत्वले बनेको छ होइन। हाम्रो जुन यो पृथ्वी पनि सबै पञ्चतत्वले बनेको छ नि। यो जुन हाम्रो इन्भाइरोमेन्ट सबै पञ्चतत्वले बनेको छ, वातावरण सबै। त्यही भएको हुनाले जुन पञ्चतत्व चाहिँ ब्यालेन्समा हुँदैन, त्यसपछि हाम्रो बिरामी हुन थाल्छ। त्यही भएको हुनाले चाहिँ यो ज्योतिष र सोवा रिग्पा चाहिँ चिकित्सा विद्या चाहिँ एकदम जोडेको छ। त्यही भएको हुनाले यो ज्योतिषको किताबले हाम्रो सोवा रिग्पाको जुन क्षेत्रमा काम गर्ने सोवा रिग्पा अम्जीहरूले चाहिँ धेरै योग्य हुनेछ भन्दै विशेष गरेर हाम्रो राजेन्द्र छ्याङ्बोजीलाई धेरै धन्यवाद दिँदै शुभकामना दिन चाहन्छु। धन्यवाद।